सहकारीले अत्याधिक ब्याज असुलेर सहकारी संस्थाहरूको नै बदनाम गरेको चर्को आवाज उठेपछि सरकारले सहकारीले लिने सन्दर्भ ब्याजदर जारी गर्ने भएको छ। नेपाल सहकारी पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको छलफलमा सहकारी विभागका रजिस्ट्रार डाक्टर टोकराज पाण्डेले केही समयभित्रै सहकारीले लिने सन्दर्भ ब्याजदर जारी गरिने बताउनुभयो। पाण्डे सहकारीमा सन्दर्भ ब्याजदर निर्धारण समितिको संयोजक हुनुहुन्छ। अब सहकारीले लिने ब्याजदरमा विभिन्न सूचकाङ्कलाई आधार मानेर सीमा निर्धारण गरिनेछ।
सन्दर्भ ब्याजदर जारी हुन्छ। यसमा तोकिएका सूचकहरूको आधारमा रहेर जारी गरिन्छ।
कार्यक्रममा सहभागीले सहकारीहरूले लगानीमा 18% सम्म ब्याजदर लिने सीमा तोक्नुपर्ने सुझाव दिएका छन्। सहभागीले सिद्धान्त र व्यवहारलाई मध्यनजर गर्दै ब्याजदर लागू गराउनु पर्नेमा जोड दिएका हुन्।
राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको बेलामा लघुवित्त ब्याङ्कहरूको लागि 18% ब्याज दर र 2% सेवा शुल्क लिन पाउने गरी तोकिदिएको छ यसपटकको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा। त्यो रेन्जमा सहकारीहरूको ब्याज दर पनि तोक्नुपर्छ।
सहभागीले सहकारीका नाममा ब्याङ्किङ कारोबार गर्नेहरूमाथि नियन्त्रण गर्न पनि माग गरेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ हरिशरण नेउपाने, काठमाडौँ।